दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोजमुमो विनय खेमा युवा मोर्चाले आगामी 29 दिसम्बरको दिन डाकेको बन्द लिए फिर्ता। पूर्व घोषित कार्यक्रम अनुसार गोरुबथान सोमबारे बजार स्थित पोस्ट अफिसमा एनआरसी अनि सीएए विरुद्ध धरना प्रदर्शन। पश्चिम सिक्किमको मङ्गलबारेमा आजदेखि 6 दिवसीय माउन्ट नर्सिङ विन्टर फेस्ट आरम्भ। अब सुन्नुहोस् समाचार विस्तारमा। गोजमुमो विनय खेमा युवा मोर्चाले आगामी 29 दिसम्बरको दिन डाकेको बन्दलाई फिर्ता लिएको छ। आज बिहान मोर्चा 2 अध्यक्ष विनय तामाङले युवा मोर्चालाई बन्द फिर्ता लिने आह्वान गर्दै एउटा प्रेसवार्ता डाकेका थिए भने त्यसको लगत्तै युवा मोर्चा केन्द्रीय समिति अध्यक्ष अमृत योन्जनले एउटा प्रेसवार्ता मार्फत उक्त घोषित बन्द फिर्ता लिएको घोषणा गरेका छन्।
गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट यहाँहरू सबै प्रेसका दाजुहरू, साथीहरू, भाइहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन अनि टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई पनि अनि हाम्रा जनता जनार्दनलाई पनि अभिवादन, न्यानो अभिवादन टक्राउँदै र विशेष भर्खरै मात्र विगत गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा 29 तारिकको दिन जुन बन्द डाकिनेछ भनेर प्रेस गरिएको थियो अनि प्रेस भेला बोलाइएर प्रेस गरिएको थियो अनि साथै विभिन्न स्थानहरूमा पनि पोस्टरहरू हामीले टाँसेका थियौँ कि 29 तारिक पहाड बन्द हुनेछ भनेर। तर आज बिहान मात्र गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष श्रीमान विनय तामाङज्यूको एउटा फोन कल आयो अनि साथै उहाँले हामीले हेऱ्यौँ प्रेस पनि उहाँले दिनुभएको रहेछ र उहाँले हामीलाई युवा मोर्चालाई अपिल गर्नुभएको रहेछ कि उक्त दिनको स्ट्राइकलाई तपाईँहरूले विथड्र गरिदिनुहोस् भनेर। र बात पनि भयो हाम्रो र उहाँले रिक्वेस्ट गर्नुभयो मलाई अनि म स्वयं अनि हाम्रो सञ्जय थुलुङ जो चिफ एडभाइजर हुनुहुन्छ उहाँलाई पनि फोन गर्नुभयो अनि महासचिव श्री अरुण छेत्रीज्यू अनि उहाँलाई पनि हाम्रो हुक्का नेपालीज्यू भाइस प्रेसिडेन्ट उहाँलाई पनि फोन गरेर युवा मोर्चा तपाईँहरूले इमिडिएटली त्यो विथड्र गरिदिनुहोस् भनेर उहाँले अपिल गर्नुभयो। अनि महासचिव साहब गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय महासचिव श्रीमान अनित थापाज्यूले पनि अपिल गर्नुभएको थियो कि त्यो स्ट्राइक चाहिँ तपाईँहरूले विथड्र गरिदिनुहोस् भनेर। अनि किन भन्दाखेरि अहिले पहाडमा जुन प्रकारका उत्सवको माहौल छ अनि भर्खर मात्र हिजो मात्र क्रिसमस सेलिब्रेसन अनि साथसाथै आज पनि त्यो रमझम छँदैछ। अनि 29 तारिक हाम्रा महाराज सतपालजी उहाँ पनि दार्जिलिङतर्फ आउनुहुने यस्तो कुराहरू थुप्रै उहाँहरूले देखाएर हामीलाई अपिल गरिरहनु भएको छ।
43 नम्बर समष्टिको आयोजनामा पार्टीको कार्यक्रम अनुसार बिहिबार पुनः गोरुबथान सोमबारे बजार स्थित पोस्ट अफिसमा एनआरसी अनि सीएए विरुद्ध धरना प्रदर्शन गर्यो। 43 नम्बर समष्टि जोन 1 सभापति अजय प्रधान, सचिव रबिन प्रधान, प्रचार प्रसार सचिव ताबरज आलम सिद्दिकी, नारी मोर्चा सभानेत्री कमला तामाङ, 43 नम्बर समष्टि संयुक्त माध्यमिक शिक्षक कल्याण संगठनका सभापति प्रितम चामलिङ, कोषाध्यक्ष सञ्जय शर्मा लगायत विद्यार्थी मोर्चाका पदाधिकारीहरूको बाक्लो उपस्थितिमा बीजेपी मुर्दाबाद भन्ने नारा लगायत एनआरसी अनि सीएए विरुद्ध पनि नाराहरू लगाइएको थियो। आउँदो 29 तारिकको कार्यक्रममा सबैलाई उपस्थित भइदिने 43 नम्बर समष्टि जोन 1 का सभापति अजय प्रधान अनि प्रचार प्रसार सचिव ताबरज आलम सिद्दिकी अर्थात् हैदर अलीले अनुरोध गरेका छन्।
लेबर काम गर्ने मान्छेहरूको चाहिँ आजको दिनमा डकुमेन्ट्स भेटाएको छैन र उनीहरूलाई नै आजको दिनमा निकाल्ने काम हुँदैछ। हुने खाने धनी मान्छेहरू निकालेको छैन आजसम्म पनि। उनीहरूले कहीँबाट भए पनि आफ्नो च्यानल लाएर भए पनि अफिस अफिस गएर चिनाजाना गरेर भए पनि पैसा दिएर भए पनि हुने खाने धनी मान्छेले कागजपत्र बनाएर उनीहरू बाँच्यो, तर एउटा गरिब मान्छेहरू त्यो त्यहाँनिर फस्ने काम भइरहेको छ। र यहाँनिर हाम्रो जग्गामा नि को छ हामी हुने खाने, कसैको पनि डकुमेन्ट छैन, न बजारको छ, न बगानको छ, न फरेस्टको छ। र हामीलाई चाहिने कुरो आज हामीलाई फेरि उल्टा कन्सेप्ट हालेर आजको दिनमा एनआरसी सही हो भन्ने कुरा हाम्रो मान्छेले बेसी नै जान्ने भएर गर्दैछ नि। भोलिको दिनमा गएर लड्दाखेरि मात्रै थाहा पाउँछ, तर उठाउने मान्छे चाहिँ कोही पनि हुँदैन। आज विनय तामाङ दाजुले, अनित थापा दाजुले तपाईँ र हाम्रो भविष्य सोचेर काम गर्दैछ नि, यो कुरोको एहसास चाहिँ तपाईँहरूलाई भोलिको दिनमा गएर हुन्छ, पश्चाताप चाहिँ भोलिको दिनमा गएर हुन्छ। यो लेखेर राख्नुहोस्, किनभने एनआरसी यो सिए भनेको चाहिँ राम्रो कुरो होइन।
हामी हाम्रै देशमा त हामी सुरक्षित छैनौँ, बाहिरको मान्छेलाई लाएर यहाँ नागरिकता दिएर राख्ने भन्दैछ। अन्त हाम्रो मान्छेहरू कतिजनाले के भन्दैछ, राम्रो हो त हौ बाहिरको मान्छेलाई यहाँ नागरिकता दिएर हाम्रो राख्दैछ। भोलिको दिनमा त्यो मान्छेलाई ल्याएर चाहिँ तपाईँले यत्रो सालदेखि आफ्नो घरेटी बनाएर राखेको जमिनमा चाहिँ राख्यो भने तपाईँ के भन्नुहुन्छ त्यति बेला?
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङले दलका भातृ संगठन युवा मोर्चालाई आगामी 29 दिसम्बरको प्रस्तावित पहाड बन्दलाई फिर्ता लिने अनुरोध गरेपछि युवा मोर्चाले दलका केन्द्रीय अध्यक्षको अनुरोधलाई आदेश मानी आफ्नो पूर्व घोषित बन्द कार्यक्रमलाई फिर्ता लिएको छ। बिहिबार यता कालेबुङ जिल्ला युवा मोर्चाले पनि अध्यक्षको आदेशलाई सिरोपर गर्दै आगामी 29 तारिकको बन्दलाई फिर्ता लिएको छ भने 28 दिसम्बरका दिन एनआरसी अनि सीएए को विरोधमा दार्जिलिङमा आयोजित हुने पैदल यात्रामा भाग लिने युवा मोर्चा केन्द्रीय समिति सदस्य तथा जिल्ला कार्यकारी अध्यक्ष बारुद थापाले जानकारी दिएका छन्।
र जुन हामी युवा मोर्चाले यो 29 डिसेम्बरको आइतबारको दिन एउटा बन्द डाकेको थियो, त्यो बन्दलाई हाम्रा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विनय तामाङज्यूको रिक्वेस्टमा हामीले त्यसलाई विथड्र, युवा मोर्चाले विथड्र गर्दैछौँ। र विशेष जुन अहिले पहाडमा चलिरहेको, यो पहाडमा मात्रै नभएर सम्पूर्ण विश्वमा एउटा चलिरहेको यो फेस्टिभल छ क्रिसमस, अनि त्यसरी नै हाम्रो पहाडमा लेप्चा दसैँ, लोसुङ, लोसर, भोटे दसैँ चलिरहेको र सँगसँगै जुन हाम्रो अध्यक्ष महोदयले हामीलाई निर्देशअनुसार जुन तल सत्सङ्ग प्रोग्रामहरू पनि चलिरहेको छ, किनभने पहाडमा धेरै सत्सङ्ग प्रेमीहरू छ र उहाँहरूको त्यो मध्यनजरलाई राखेर हामीले त्यो 29 तारिकको जुन स्ट्राइक हामीले कल गरेको थियौँ त्यसलाई हामी विथड्र गर्दैछौँ। किनभने पहाडमा त्यस दिन धेरै लगनहरू पनि छ, धेरै हामीले त्यो स्ट्राइकले धेरै हाम्रा पहाडको जनमानसमा असुविधा पुग्ने भएको कारणले गर्दा त्यसलाई हामी 29 तारिक विथड्र गर्दैछौँ। र त्यो 29 तारिकको स्ट्राइकलाई विथड्र गरे पश्चात हामीले 28 तारिक एउटा प्रोग्राम तय गरेका छौँ कि दार्जिलिङ सहरदेखि खरसाङसम्म एउटा पैदल यात्रा र त्यसमा जति पनि हाम्रा समष्टि कालिम्पोङको 13वटा समष्टिबाट दुई दुई गाडी जानुपर्ने र सम्पूर्ण समष्टि युवा मोर्चा प्रेसिडेन्टलाई हामी आह्वान गर्छौँ, तपाईँहरूले 28 तारिकको दिन यहाँ कालिम्पोङमा तपाईँहरूले 28 होइन भोलि 27 तारिकै हाम्रो युवा मोर्चा प्रेसिडेन्ट विदुर राईज्यूसँग कन्सल्ट गरेर पर्सिको लागि सबैजना तयार भएर पर्सि बिहान 8 बजे डम्बर चोकमा भेला भइदिने, त्यो पनि हामी आह्वान गर्छौँ।
2016 सालमा जर्मनीको ओस्नाब्रुक विश्वविद्यालयबाट प्रयोगात्मक भौतिक शास्त्र विषयमा विद्यावारिधि प्राप्त गर्न सफल सिक्किमका छोरा डाक्टर राजेश तामाङ हालमा पोर्चुगलको इन्टरनेसनल इबिरियन नेनोटेक्नोलोजीमा उत्तर विद्यावारिधिको अध्ययन गरिरहेका छन्।
सन् 1981 को 16 अगस्तमा नाम्चीमा जन्मेको तामाङले नाम्चीको पब्लिक स्कुलबाट शिक्षा आरम्भ गरेका थिए भने तादोङ सरकारी कलेजबाट भौतिक शास्त्रमा स्नातक, हैदराबादको केन्द्रीय विश्वविद्यालयबाट एमएससी, आईआईटी खडगपुरबाट एमटेक र सिङ्गापुरको नामी विश्वविद्यालयबाट भौतिक शास्त्रमा स्नातकोत्तरसम्मको शिक्षा हासिल गरेका छन्। डाक्टर राजेश तामाङ सामाजिक कार्यमा पनि रुचि राख्छन् भने उनले जुन विषयहरू लिएर शिक्षा आर्जन गरेका छन् त्यस विषयमा सिक्किममा कम्ती नै अवसरहरू रहेको पनि उनी बताउँछन्। एसके लाइभसँग कुराकानी गर्दै युवा पिँढीहरूलाई तिनले यस्तो सन्देश दिएका छन्।
अहिलेको अब करेन्ट एडुकेसन्समा स्किल बेस्ड एडुकेसन्स पनि हुनु पऱ्यो है, प्र्याक्टिकल कुनै पनि चिज। करेन्टली अब अहिले इन्फर्मेसन टेक्नोलोजीको ट्रेन्ड छ, अहिले आर्टिफिसियल इन्टेलिजेन्स भन्छ, मेसिन लर्निङ भन्छ, कुनै पनि अब म्याथ बेस्ड स्टडिज या एडुकेसन्स हुनु पऱ्यो। कम्प्युटर्समा अलिकति अहिलेको जेनेरेसनले निकै उत्साह दिनु पऱ्यो, किनभने नेक्स्ट अब फ्युचर जुनै पनि जब्स अपर्च्युनिटिजहरू हुन्छ, mostly computer based, data science भन्छ। अहिलेको जब्सहरू, अहिलेको ट्रेन्ड आफ्टर 10-15 इयर्स रोबोटिक्स काम्सहरू हुन्छ होइन, त्यस्तोतिर अहिलेको जेनेरेसन्सले इन्ट्रेस्ट दिनु पऱ्यो। अब सिक्किममा मात्रै नभएर बाहिरतिर गएर अब यसको ट्रेनिङहरू गर्नु पऱ्यो या यही फिल्डतिर एप्रोच गर्यो भने या यही फिल्डतिर गयो भनेदेखिको राम्रो हुनेछ यहाँ अहिलेको जेनेरेसन।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समितिले मिरिक टिङलिङ ढोलकपुर गाउँमा 2015 सालमा गएको पहिरोले विस्थापित भएका 19 परिवारमा अन्यले घर पाए तापनि 7 परिवारले 5 वर्ष बितिसक्दा पनि घर नपाएको गुनासो रहेको बताएका छन्।
7 परिवारहरूले जीटीए, मिरिक ब्लक, पञ्चायत आदिलाई ज्ञापन पत्र समेत बुझाएका थिए तर अहिलेसम्म कुनै पनि आश्वासनसम्म नपाएको स्थानीय बासिन्दाहरूले जनाएका छन्। यसै विषयलाई लिएर गोरामुमो जनचेतना सङ्घर्ष समितिले सम्पूर्ण घरहरू निरीक्षण गरी सम्बन्धित निकायहरूलाई ज्ञापन पत्र समेत बुझाएर दार्जिलिङ लोकसभा सांसद राजु विष्टलाई जानकारी गराउने अध्यक्षा मन्जिला तामाङले बताएकी छिन्। साथै पीडितहरू गङ्गा दाहाल, प्रतीक रिजाल, अनिता छेत्री, नेत्रकला रिजाल, विगत शर्मा, भरत गुरुङ आदि रहेका उनले जानकारी दिएकी छिन्।
1915 सालदेखिको हाम्रो यो जुन भिक्टिमाइज भएर आयौँ अनि भल पहिरोले गर्दाखेरि अहिले हामी यो पानी कागजको घरको अवस्थामा बसिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी चारैतिर गयौँ, ब्लकमा गयौँ, अनि हाम्रो GTA 2 यो मुना सिंहजीसँग गयौँ, तृणमूलसँग पनि हामीले हात मिलायौँ, तर कसैले केही गर्नु सकेन, कसैले हाम्रो दुःख हेरेन। त्यसकारण आखिरीमा हाम्रो मोहन घिसिङज्यू एक आउनुभयो। त्यस कारणले उहाँले सबैतिर हाम्रो दुःख हेर्नुभयो, दुःख कता कता के छ, कस्तो कस्तो छ, के छ। पार्टीले गर्दाखेरि हामीलाई गोजा टूले पनि छुट्यायो, तृणमूलले पनि छुट्यायो। त्यस कारणले मोहन घिसिङज्यूले मान्छे पठाएर हाम्रो भिक्टिमन हेर्नुभयो अनि उहाँले हेरेर आज हाम्रो जो जनचेतनाहरू आउनुभयो, जनचेतनाहरूले हाम्रो यहाँ केही दुःख सुख बुझेर उ गरेर हाम्रो दुःख हेरेर फोटो खिचेर लानुभएको छ र उहाँहरूले केही गरिदिनुहुन्छ होला भन्ने हाम्रो ठुलो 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 आशा छ।
र विशेष गरेर आज हामी टिङलिङ चियाबारीमा हामी आइपुगेको छौँ। मिरिक ब्लक अन्तर्गत हामी टिङलिङमा आइपुगेको छौँ। किनभनेदेखि यहाँनिर 2015मा एउटा ठुलो घटना घटेको थियो, जसमा 19वटा घर सँगसँगै 19 जनाको ज्यान पनि गएको थियो। र अहिलेसम्म 2015मा घटेको त्यो पहिरो गएको थियो, त्यति ठुलो घटना घटेको थियो र अहिलेसम्ममा अरूको घर बनियो तर यहाँ 7वटा घर चाहिँ छोडिएको छ। किन भन्दाखेरि चाहिँ यहाँनिर अहिलेको उहाँहरूसँग आएर हामीले कुरा बुझ्दाखेरि चाहिँ 7वटा घर चाहिँ जीएनएलए पार्टीको तिमीहरू भनेर चाहिँ उहाँहरूलाई भिक्टिमाइज गरेर राखेको रहेछ। यो चाहिँ के कारणले हो? आज 5 वर्षसम्म उहाँहरू यो कालो प्लास्टिकको तपाईँले देख्दै हुनुहुन्छ। हामी त्यसै कारणले गर्दा आज यो घरकै अगाडि हामी उभिएर हामीले यो बाइट दिइरहेको छौँ कि तपाईँहरूको नयाँ सोच नयाँ विचार चाहिँ के रहेछ र यहाँ हेर्नुहोस्, यस्तो घरहरूमा उहाँहरू बसिरहेको छ। हावापानी 5 वर्षदेखि बसे हावापानी आउँदा उहाँहरू कसरी बस्छ होला? र तपाईँहरूले गोजीको पैसा त दिनु पर्दैन थियो। यो त सरकारबाट आएको एउटा बजेट जुन चाहिँ डिजास्टर कमिटी डिजास्टर उसमा पनि आएको हुन्छ, यो त अर्कै बजेट आएको हुन्छ। तर अहिलेसम्म यहाँ किन घर बनिएन? उहाँहरू ब्लकमा जानुभयो, उहाँले भन्नुहुँदैछ GTA 2मा पनि जानुभयो अरे हाम्रो घर बनिन्छ कि भनेर कागजपत्र त्यहाँ पनि बुझाएको छ, तृणमूललाई पनि बुझाएको छ, तर अहिलेसम्म पनि यहाँको घरहरू चाहिँ बनिएको छैन। उहाँहरू अब दिनरात अब एक दुई दिनमा बर्खा लाग्छ, दिनरात अब त्यति बेला चाहिँ पानी पर्दाखेरि चाहिँ उहाँहरू अब रातको निन्द्रा पनि कसरी सुत्नुहुन्छ, उहाँहरू रातभरि सायद सुत्नु पनि सक्नुहुँदैन होला, यस्तो जग्गामा बसिरहेको छ। तर अहिलेसम्म यो घरहरूलाई किन उहाँहरूले चाहिँ निरीक्षण गरेन?
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। 30 दिसम्बरदेखि नारी सेवा समितिको पहलमा नारी भवनमा एक महिने आन्तरिक उद्यमी विकास कौशल प्रशिक्षण शिविर सुरु हुने भएको छ। बिहिबार प्रशिक्षणलाई लिएर एउटा सचेतना कार्यक्रम जिल्ला उद्योग केन्द्रका महाप्रबन्धक एलटी भुटियाले प्रशिक्षार्थीहरूलाई प्रशिक्षणको उद्देश्य अनि प्राथमिकतामाथि विस्तृत रूपमा जानकारी गराए। महाप्रबन्धक भुटियाले फ्रुट प्रोसेसिङमाथि व्यावहारिक, प्राविधिक अनि वैज्ञानिक तकनिकीमा प्रशिक्षण दिइने र दक्षता प्रदान गरेर रोजगारको मार्ग दिइने बताए। कार्यक्रममा Darjeeling Hill Small Tea Growers एसोसिएसनकी महासचिव निरूपा गुरुङ अनि Bungkulung Honey and Agro Processing Cooperative सोसाइटीका नरबहादुर लिम्बू अतिथिको रूपमा उपस्थित रहेका थिए भने कार्यक्रममा निरूपा गुरुङले पनि सम्बोधन गर्दै प्रशिक्षणार्थीहरूलाई प्रोत्साहन गरिन्। कार्यक्रमको सञ्चालन नारी सेवा समिति सचिव मिना सुब्बाले गरेकी थिइन्।
यो चाहिँ अब डिआइसीको एउटा रुटिन वर्क नै हो। यो प्रोग्राम चाहिँ भन्छ यसलाई ESDP, entrepreneur skill development program. अब एक्चुअली चाहिँ यो नयाँ हातको लागि ट्रेनिङ होइन, जसले अलिअलि बनाउनु के के फुड प्रोसेसिङ, यो विशेष फुड प्रोसेसिङमा दिइरहेछ र यसमा एमएसएमई डिपार्टमेन्टबाट फन्ड आएको हो। जिटिए अन्तर्गत हामीले यो कार्यक्रम गर्दैछौँ। यो भनिन्छ एक महिनाको, तर अब यसमा छुट्टीहरू गर्दा 20 दिनको प्रोग्राम हुन्छ। जसरी लास्ट मन्थ हामीले बिफोर लास्ट मन्थ होला पानीघट्टामा पनि यो प्रकारको कार्यक्रम गऱ्यौँ। यसमा अब हाम्रो यहाँ भेगमा भएको फलफुल आदिबाट, सब्जीबाट के प्रकारको प्रोसेसिङ गर्न सकिन्छ र यो प्रकारले बनाउँदा टेक्निकल कुराहरू के के याद गर्नुपर्छ, यो विषयहरू सबै यो 20 दिनभित्रमा थियोरिटिकल प्र्याक्टिकल दुवै क्लासमा सिकाइन्छ र उहाँहरूलाई नोट्सहरू पनि दिइन्छ। र यसबाट सकेर चाहिँ उहाँहरूले आफ्नो युनिट कोअपरेटिभ फर्मेसन गरेर एउटा ग्रुपमा कम्युनिटी बेसिसमा काम गर्न अगाडि बढ्न सकिन्छ। र यो एकदम free of cost training हो।
कतिजना छ ट्रेनरहरू?
र यहाँ हाम्रो मिरिक नारी सेवा समितिले एउटा प्रपोजल हामीसँग सबमिट गरेको थियो र नै आज यो कार्यक्रम स्याङ्सन भएर यहाँनिर हामीले आजदेखि चालु गरेका छौँ।
मेगिटार इको टुरिज्म कमिटीको मुख्य आयोजनामा एक दिने मनोरञ्जनात्मक कार्यक्रम नववर्ष आरम्भ उत्सव स्थानीय मेगिटार पर्यटक स्थलमा हुने भएको छ। कैजले ग्राम पञ्चायत तथा नयाँ नोर ग्रामको शिरमा स्थित उक्त पर्यटक केन्द्रमा आगामी 1 जनवरी 2020मा विविध सांस्कृतिक तथा साङ्गीतिक कार्यक्रम हुने भएको छ भने उक्त दिन नेपालको प्रसिद्ध रियालिटी सोमा ख्याति कमाइसकेका कलाकारहरू विमोचना लम्जेल अनि आकांक्षा थापा प्रमुख रूपमा उपस्थित हुने भएको छ। उक्त दिन बाँसुरी वादक विवेक राई तथा हास्य कलाकारहरू दिलीप गुरुङको उपस्थितिले सम्पूर्णमा मनोरञ्जन प्रदान गर्ने भएको छ भने दिनभरि चल्ने उक्त महोत्सवमा स्थानीय नवोदित कलाकारहरूको प्रस्तुति लगायत विभिन्न जातीय झाँकीहरूको समेत प्रस्तुति रहने आयोजक समितिले जनाएका छन्। आयोजक समिति सभापति सुभाष तामाङले दार्जिलिङ पहाडमा रहेको दुर्लभ प्रजातिका पशुपक्षी लगायत गोलसिमल पाउने भएकोले उक्त स्थान महत्त्वपूर्ण रहेको बताउँदै उक्त कार्यक्रम आयोजनाबारे विस्तृत जानकारी गराएका छन्।
यो मेगिटार टुरिज्म 2014देखि जब सुरु भयो र हामीले यो कमिटी एउटा गठन गरेर यो क्षेत्रको यो हाम्रो पुल बिजनबारी क्षेत्रको शिरमा बसेको यो टुरिज्म सबभन्दा उत्कृष्ट टुरिज्म हो भन्नुमा हामी नकार्न सक्दैनौँ र यो टुरिज्मलाई फलाउन फस्टाउनको लागि आउने 2020 1 जनवरीको दिन हामीले एउटा तपाईहरू सबैको लागि एउटा नववर्ष आरम्भ उत्सव दिवस आयोजना गरिरहेछौँ र सबै महानुभावलाई यो नववर्ष 2020 आरम्भ दिवसमा हामी स्वागत जनाउँदछौँ र यो टुरिज्मलाई एउटा उत्कृष्ट टुरिज्मको नमुना दिनको लागि हामीले त्यो दिन विभिन्न कल्चरल प्रोग्रामदेखि लिएर भर्खरै नेपालको सिजन 2 भोइस अफ नेपालमा सहभागी भइसकेका कलाकारहरूलाई पनि निम्ताएका छौँ र त्यसमा विमोचना लम्जेल, आकांक्षा थापा र हास्य कलाकार सिक्किमका दिलीप गुरुङ लगायत हाम्रै इलाकाका बाँसुरी वादक भाइ विवेक राईलाई पनि तपाईँहरू समक्ष प्रस्तुत गर्नुको लागि हामीले एउटा प्रोग्राम गर्दैछौँ र तपाईँहरू सबैलाई स्वागत छ।
हजुर।
पश्चिम सिक्किमको मङ्गलबारेमा आजदेखि 6 दिवसीय माउन्ट नर्सिङ विन्टर फेस्ट सुरु भएको छ, जसमा राज्यस्तरीय खुल्ला ब्यान्ड, एकल गीत अनि एकल नृत्य प्रतियोगिता रहेको छ। यो प्रतियोगिता मङ्गलबारे स्पिरिट अफ the आर्टले सङ्गीत प्रेमीहरूलाई मञ्च प्रदान गर्दै साङ्गीतिक दिशातर्फ अग्रसर गराउने उद्देश्यले गरेका छन् भनी स्वागत सम्भाषणमा सोटा अध्यक्ष सुरेन राईले बताएका छन्। आजदेखि सुरु भएको यस प्रथम दिनको कार्यक्रममा सन्दीप थापा, सुप्रिया प्रधान, चन्द्र योन्जन अनि सेरिना तामाङ निर्णायकका रूपमा उपस्थित रहेका थिए। कार्यक्रमलाई पेट्रन उगेन्द्र राज दोङले अध्यक्षता गरेका थिए भने प्रचार प्रसार सचिव बनु दोङले धन्यवाद ज्ञापन अनि कार्यक्रम सञ्चालन सचिव हेमकुमार छेत्री अनि रेजुना दोङले गरेका थिए। सोटा अध्यक्ष सुरेन राईले उक्त फेस्ट विषयमा अधिक जानकारी गराएका छन्।
हामीले विशेष गरेर यो जुन चाहिँ सोलो सङ, ब्यान्ड कम्पिटिसन अनि जुन चाहिँ डान्स कम्पिटिसन छ, यो आज 26/12/2019 देखिको सुरु गरिएर 31 दिसम्बर 2019मा समापन गरिन्छ यसलाई। विशेष गरेर यो चाहिँ अहिलेको आउँदो भावी पिँढीहरू जति पनि नराम्रो बाटोतर्फ लागिरहेको छन् होइन, यसलाई यो नराम्रो बाटोतर्फ नलागोस् भनेर चाहिँ हामीले यो फर्स्ट वर्ष चाहिँ माउन्ट नार्सिङ विन्टर फेस्ट भनेर यसलाई नाम दिएको छ।
एकीकृत कर्मचारी संगठन सुके पोखरेबुङ क्षेत्रको सभा युवक संघ सार्वजनिक भवनमा सम्पन्न भयो। केन्द्रीय अध्यक्ष अनिल राईको अध्यक्षतामा सम्पन्न सभालाई डीके तामाङले सञ्चालन गरेका थिए। सभामा केन्द्रीय उपाध्यक्ष चन्दन प्रधान, मूल सचिव डीपी खवास, केन्द्रीय सदस्य प्रेम छेत्री, किरण गुरुङ, रजनी रुम्बा, पोखरेबुङ क्षेत्रीय समिति अध्यक्ष रबिन प्रधान तथा अन्यको विशेष उपस्थिति रहेको थियो। सुके पोखरेबुङ क्षेत्रको टुरिज्म, डीईडी, पीएचई लगायतका विभिन्न सेक्टरबाट आएका स्थायी कर्मचारीहरूको व्यापक उपस्थितिमा सम्पन्न सभामा स्वागत भाषण रजनी रुम्बाले राखिन्। सम्बोधनको क्रममा चन्दन प्रधानले संगठनमा आबद्ध प्रत्येक कर्मचारीले वर्ष 2017 देखि यताको सदस्यता लिएको हुनुपर्ने सुझाव दिएका छन्। सभा अध्यक्ष अनिल राई तथा पोखरेबुङ क्षेत्रीय समिति अध्यक्ष रबिन प्रधानले आफ्नो सम्बोधनमा सांगठनिक विविध विषयमा प्रकाश पारे। यसैबीच सम्पूर्ण सेक्टरमा कार्यरत कर्मचारीहरूलाई लिएर अस्थायी रूपमा सुके खण्ड समिति गठन गरियो। नवगठित संगठनमा अध्यक्ष हिरण प्रधान, उपाध्यक्ष डीके तामाङ, सञ्जय प्रधान, विजय छेत्री, मूल सचिव वरुण राई, सहसचिव रबिन प्रधान, सुभाष खवास, निर्मला परियार, कोषाध्यक्ष सुल्तान प्रधान तथा अन्यलाई चयन गरिएको छ।
हामीले यो जुन चाहिँ कम्युनिटी सुके कम्युनिटी हलमा एउटा मिटिङ आयोजना गऱ्यौँ र सम्पूर्ण पेमेन्ट कर्मचारी अथवा डिटिए कर्मचारीहरूलाई लिएर र यहाँ विभिन्न विभागका कर्मचारीहरू उपस्थित थिए। र आजको मिटिङको विशेष एजेन्डा चाहिँ के थियो भनेर भन्दाखेरि हामीलाई एउटा महसुस भइरहेको थियो कि यहाँनिर एउटा ब्लक कमिटी बनिनुपर्छ, जस्तै धजे, नागरी, पोखरेबुङ, सुके, जोरपोखरी, यहाँ विभिन्न विभागहरू छन् र त्यो विभागहरूमा जति पनि कर्मचारीहरू छन् उहाँहरू एकजुट बनाउनुको लागि चाहिँ हामीलाई एउटा यहाँ ब्लक कमिटीको आवश्यकता थियो र त्यो ब्लक कमिटी बनाउने एउटा उद्देश्य। र अर्को चाहिँ के थियो भने 11 तारिक हामीले जुन चाहिँ सुकुनामा एउटा बृहत मिटिङ हुन गइरहेको छ र त्यो मिटिङलाई सफल पार्नुको लागि उहाँहरूलाई हामीले एउटा जनाउनुको लागि हामी यो मिटिङ गरेका छौँ।
आगामी 30 अनि 31 दिसम्बर 2019 को दिन श्री सतपालजी महाराजको सिलगढी आगमनसँगै दुई दिवसीय विराट सद्भावना सम्मेलनलाई लिएर मानव उत्थान सेवा समिति कालेबुङ तहसिलका युवा प्रकोष्ठद्वारा कालेबुङ सहर लगायत कालेबुङका वरपर क्षेत्र साथै राष्ट्रिय राजमार्ग 10 मा पनि पोस्टरिङ गरेको छ। दुई दिवसीय उक्त सद्भावना सम्मेलनलाई सफल तुल्याउन व्यापक मात्रामा पोस्टरिङ गरिएको मानव उत्थान सेवा समिति कालेबुङ युवा प्रकोष्ठबाट सुशील गुरुङले जानकारी दिएका छन्।
हामी मानव उत्थान सेवा समिति कालिम्पोङ युवा प्रकोष्ठद्वारा आगामी 30 अनि 31 दुई दिवसीय सद्भावना सम्मेलन गत वर्ष झैँ यस वर्ष पनि 50 वर्ष मानव धर्म प्रचार प्रसार भएको स्वर्ण वर्ष जयन्तीको शुभ उपलक्ष्यमा हामीले कालिम्पोङको बजार जस्तै पोस्ट अफिस, ठाना डाँडा अनि साधोबाटे अनि कालिम्पोङको 10 माइल स्थित सबै जग्गाहरूमा हामीले सबै भाषाहरूमा नेपाली, बेङ्गला अनि हिन्दी भाषामा हामीले प्रकाशित हाम्रो सद्भावना सम्मेलनको दुई दिवसीय सद्भावना सम्मेलनको पोस्टर हामीले बजारमा आज लगाएका छौँ र हामी सम्पूर्ण कालिम्पोङवासीका जनसाधारणलाई हामी दुई दिवसीय सद्भावना सम्मेलनमा स्वयं सद्गुरुदेव श्री गुरु महाराजजीको आगमन साथै दिव्य परिवारको आगमन हुन गइरहेको छ र यसमा हामी सबैलाई हामी खुल्ला निमन्त्रणा गर्दछौँ। धन्यवाद। अनि हामी अब टिस्टा अनि चित्रे अनि मल्ली क्षेत्रमा पनि यो हाइवे क्षेत्रमा पनि आज हामी यो पोस्टरिङको हाम्रो सेवा लगातार अघि बढिरहेको छ र हामी फेरि पनि एकपल्ट हजुरहरू सबैलाई आज क्रिसमसको साथै जति पनि इसाई धर्मावलम्बीका सम्पूर्ण भक्तजनहरूलाई हामी कालिम्पोङ युवा प्रकोष्ठको तर्फबाट धेरै धेरै मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
अखिल भारतीय महायान बौद्ध मानिपा सङ्घको आयोजनामा आजदेखि 28औं न्युङ्ने उपसोध तथा वार्षिक अधिवेशन कालचिनी खण्डको मेचपाडा 8 नम्बर स्थित पेमा छोइफेलिङ गुम्बा परिसरमा विधिवत रूपमा आरम्भ भएको छ। संघको महागुरु खेनछेन रेम्बोर्छे साङ्गे लुडोको आगमनसँगै आजको प्रथम चरणको कार्यक्रमको मुख्य अतिथि अलिपुरद्वार जिल्ला परिषदका मेन्टर मोहन शर्मा साथै अलिपुरद्वार एसपी नगेन्द्रनाथ त्रिपाठी एवं कालचिनी बीडीओ भूषण शेर्पा, कालचिनी पञ्चायत समितिको सहकारी सभापति प्रभात मुखर्जी, समाजसेवी असीम मजुमदार, मेचपाडा चियाबारीको सुपरिन्टेन्डेन्ट विपिन गुप्ता लगायत अन्यान्य विशिष्ट अतिथिहरूको उपस्थितिमा कार्यक्रमको उद्घाटन सम्पन्न भएको थियो। उद्घाटन चरणमा प्रथमतः बृहत पण्डाल अघि राष्ट्रिय झण्डाको उत्तोलन मेन्टर मोहन शर्माको बाहुलीबाट गरिएको थियो भने संघको झण्डा महागुरु खेनछेन रेम्बोर्छे साङ्गे लुडो औ धर्मीय पताका कालचिनी बीडीओ भूषण शेर्पाको बाहुलीबाट उत्तोलन गरिएको थियो। पण्डाल नजिकै तयार पारिएको महात्मा गान्धीको 150औं जन्म वर्षगाँठको स्मृति साथै कालचिनी क्षेत्रबाट देशको रक्षाको निम्ति शहादत पाएका शहीद अजय लामा, सञ्जय तिर्की र राजीव थापाको शहीद वेदीमा महागुरु लगायत मुख्य अतिथि मेन्टर मोहन शर्माको बाहुलीबाट श्रद्धासुमन अर्पण गरिएको थियो। औपचारिक रीति पश्चात न्युङ्ने पण्डालमा महागुरु खेनछेन रेम्बोर्छे साङ्गे लुडोको आसन ग्रहण साथै मुख्य अतिथि औ विशिष्ट अतिथिहरूको आसन ग्रहण पश्चात आयोजक कमिटिको पक्षबाट न्यानो स्वागत गरिएको थियो भने स्वागत वक्तव्य आयोजक कमिटिका सभापति जङ्गवीर बमजनले राखेका थिए। महागुरुको निर्देश अनुसार उपस्थित लामा गुरुहरूको पवित्र मन्त्रोच्चारणपछि धार्मिक मोलाम पाठसितै आजदेखि कार्यक्रम आरम्भ भएको जानकारी आयोजक कमिटिको पक्षबाट सचिव कर्म वाइबाले दिएका छन्।
आज 26, हाम्रो भोलि 27 देखिको चाहिँ हाम्रो एउटा धोम्पा भन्छ हाम्रो बुद्धिस्टबाट, र उहाँ हाम्रो एउटा उपास भोलि हाम्रो 27 देखि बसिँदैछ। र यो 26, 27, 28 र 29मा चाहिँ हाम्रो अन्तिम यो जो हाम्रो अखिल भारतीय महायान बौद्ध मानिपा सङ्घको सम्मेलन हुनु गइरहेको छ यो डिसेम्बर महिनामा, यो डिसेम्बरको 26, 27, 28, 29 लास्ट हाम्रो
लास्ट 29 तारिकको दिन के सिक्किमबाट सिक्किम राज्यको मुख्यमन्त्री आउने कुरा सुनिँदैछ?
यो हामीले अगुवै नै हामीले उहाँहरूलाई सबै पत्राचारहरू गरिसकेको छु र उहाँ आउने त हामीलाई आश्वासन दिइसकेको थियो आयोजकहरूलाई, र अहिलेसम्म उहाँको के कस्तो छ आउने हो कि हामीलाई अहिलेसम्म चाहिँ केही खबर आएको छैन।
इसमा जो महासम्मेलन हो रहा है इसमें मुझको बुलाया गया था अतिथि के तौर पर, मैं आया, अच्छा लगा, गुरुजी का आशीर्वाद लिया और उनका जो मैसेज है वो मैसेज हमने सुना।
आज बुद्ध धर्म का जो वाणी है, बुद्ध का जो वाणी है, आज के दिन में हमारे भारत में जो आज में दिन जो अवस्था चल रहा है, इसमें बहुत ही प्रासंगिक है कि उनका वाणी हम घर घर में प्रचार करें। ये जो शांति का वाणी है।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।